चित्रमा छाया पारेको भागको क्षेत्रफल निकाल्न भनेको छ। छाया पारेको भाग यो बाहिरपट्टि के छ, एउटा आयत अथवा वर्ग छ, चतुर्भुज छ, यसरी बाहिर छाया पारेको भाग यो 5 सेमी छ, 5 सेमी छ, यो पनि 5 सेमी छ, भनेपछि बाहिरपट्टि के छ, वर्ग छ है। अथवा यसलाई आयत हुँदैन, के फरक परेन। भित्रपट्टि के छ, अर्को एउटा आयत छ 1 सेमी र 2 cm भएको। यसले के गर्नु पर्यो भन्दा पहिला यो बाहिरको ठुलो जुन आयत छ अथवा वर्ग छ, चतुर्भुज छ, त्यसको क्षेत्रफल निकाल्नु पर्यो पहिला। अनि भित्रको यो सानो चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्यो अथवा आयतको क्षेत्रफल निकाल्नु पर्यो। अनि यो बाहिरको ठुलो भागबाट भित्रको ग्याप भएको यो खाली ठाउँ, यो टिक लगाएको, डबल टिक लगाएको ठाउँ खाली ठाउँ हो, त्यसको क्षेत्रफल निकालेर यो बाहिरको पुरैबाट यो भित्रको घटाएपछि छाया पारेको भाग आउँछ। बाहिरको एबिसिडीबाट के गर्ने, भित्रको खाली भाग छ नि जुन टिक लगाएको घटाउने भने अब के आउँछ, छाया पारेको भाग आउँछ है। त्यसैले यहाँ बाहिरी भागको लम्बाइ कति छ, त्यसलाई यसलाई भनौँ 5 cm छ। बाहिरी भागको चौडाइ बी कति छ, 5 cm नै छ। लम्बाइ चौडाइ लेन्थ ब्रेथ दुइटै 5 cm छ। यो स्क्वायर हो, यसलाई हामीले वर्ग भनिन्छ। वर्गको अनुसार गरे पनि भयो, आयतै अनुसार गरे पनि भयो। बाहिरी भागको क्षेत्रफल ए भनेको के हुन्छ, यो एल इन्टु बी हुन्छ। एल कति छ, 5 cm, be कति छ, 5 cm, कति त 5 into 5 25 cm square। त्यसै गरी भित्री भागको लम्बाइ एल कति छ, यो के छ, भित्री भाग बाहिरी भाग सबै आयतकार अथवा वर्गाकार छन् है। त्यसरी भित्री भागको लेन्थ कति छ, 2 cm छ। भित्री भागको चौडाइ कति छ, 1 cm छ। भित्री भागको यो त के त आयतकार है, आयतकार अथवा यसलाई हामी के भन्छ, वर्गाकार भन्ने पनि हुन्छ है। आयतकार है। क्षेत्रफल कति छ, बराबर एल इन्टु बी हुन्छ। एल भनेको 2 cm into be भनेको 1 cm, 2 into 1 गर्दाखेरि 2 नै हुन्छ, cm cm को cm square. अब छाया पारेको भागको क्षेत्रफल कसरी निकाल्ने, यो भित्रको लाई बाहिरको एबिसिडी छ नि त्यसको क्षेत्रफलसँग घटाउने है। बाहिरको क्षेत्रफल, बाहिरी भागको क्षेत्रफल माइनस भित्री भागको क्षेत्रफल। बाहिर आएको छ, यहाँको छ 25 cm square minus भित्र आएको छ 2 cm square। 25 cm square र 2 cm square घटाउँदाखेरि हुन्छ 23 cm square भयो। Therefore छाया पारेको भागको क्षेत्रफल बराबर 23 cm square भनेर लेख्ने सकिन्छ। एकपल्ट फेरि हेर्नुहोस्, यो ABCD बाहिरी भाग र भित्रको 1 cm र 2 cm भएको चाहिँ भित्री भाग छ, खाली भाग। यो बाहिरी भाग पुरै भागको क्षेत्रफल निकालेर भित्रको यो खाली भागको क्षेत्रफललाई हटाउने भने यो छाया पारेको भाग बाँकी रहन्छ। त्यसैले बाहिरी भाग यहाँ 5 cm छ, लेन्थ ब्रेथ पनि के छ 5 cm छ। बाहिरी भागको लम्बाइ यो आयतकार अथवा वर्गाकार जे भन्नुहुन्छ, बाहिरी भागको लम्बाइ 5 cm, बाहिरी भागको चौडाइ चाहिँ ब्रेथ 5 cm, क्षेत्रफल के हुन्छ आयतकार भागको क्षेत्रफल चाहिँ एल बराबर L into B, L into B, L 5 cm, B पनि 5 cm राख्यौँ, 5 cm 5 cm into 5 into 5 भनेको 25 cm into cm को cm square. त्यसै गरी आयतकार भागको भित्री भाग जुन छ, भित्री भागको एरिया निकाल्नु पर्यो भने भित्री भागको लम्बाइ यहाँ दिएको छ यो 2 cm र चौडाइ चाहिँ कति छ 1 cm छ। हो, लम्बाइ या लेन्थ 2 cm छ, चौडाइ ब्रेथ कति छ 1 cm छ। यसको पनि एरिया निकालौँ, क्षेत्रफल निकालौँ। क्षेत्रफललाई एरिया हुन्छ, area L into B, L कति छ यसको 2 cm, be कति छ 1 cm, एलको ठाउँमा 2 cm, बीको ठाउँमा 1 cm, 2 cm into 1 cm 2 1 जा 2 cm into cm cm square. यसरी भित्रको खाली भाग चाहिँ 2 cm square आयो र बाहिरको भाग पुरै भाग चाहिँ 25 cm square आयो। अब त्यसो भए बाहिरको पुरैबाट भित्र घटाउँ। अब छाया पारेको भागको क्षेत्रफल बराबर बाहिरी भागको क्षेत्रफल माइनस भित्री भागको क्षेत्रफल। छे भनेको क्षेत्रफल, बाहिरी भागको क्षेत्रफल कति छ 25 cm square छ, 25 cm square minus भित्री भागको क्षेत्रफल कति छ भने भित्री भागको क्षेत्रफल निकालेको छौँ 2 cm square, 2 cm square. 25बाट 2 subtract गरौँ, घटाउँ, 25बाट 2 घटाउँदाखेरि 23 cm square बाँकी रह्यो। यो नै के हुन्छ छाया पारेको भागको क्षेत्रफल हो।